नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर, पुरै नेपालमा ठुलो हङ्गामा। छोरा हत्या अभियोगमा कारागारमा रहेका सिंहको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुन्छ, अध्यक्ष राजेन्द्र लिङ्देन। निर्मला पन्तको हत्यारा पक्राउबारे गृहमन्त्री र प्रधानमन्त्री बालेन शाहले यस्तो भन्नुहुन्छ। मेयर प्रमुख प्रशासकीय अधिकृत विवादले रौतहटका 3 पालिकाको नगरसभा अनिश्चित। बानेश्वरमा गुन्जियो सुकुम्बासीका नारा, गरिबको चमेली सरकारै हरायो। भारतीय गाडीको ठक्करबाट तनहुँमा 2 स्कुले बालबालिकाको मृत्युपछि ठुलो लफडा भयो र आगामी 3 दिन भारी वर्षा, कोशी र मधेसमा विशेष सचेत रहन आग्रह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, छोरा हत्या अभियोगमा पूर्वक्षणका लागि पाँचथर कारागारमा रहेका एक अभियुक्तको उपचारको क्रममा मृत्यु भएको छ। पाँचथरको मेखलाजुङ गाउँपालिका 8 दुन्दिबा निवासी 52 वर्षीय बखत बहादुर सिंहको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। करिब 2 साता अघि बिरामी परेका उनलाई उपचारको लागि पाँचथर जिल्ला अस्पताल पठाइएकोमा थप जटिल बनेपछि चिकित्सकहरूले उनलाई धरान रेफर गरेका थिए। शनिबार प्रतिष्ठान पुगे लगत्तै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिश कुमार कर्णले जानकारी दिए। उनका अनुसार उनको मुटु र रगत सम्बन्धी समस्या रहेको बताइए पनि यथार्थ कारण पोस्टमार्टम रिपोर्टपछि मात्रै खुल्नेछ। शव परीक्षण गरेर अन्त्येष्टिका लागि आफन्तलाई बुझाइएको छ। गत कार्तिकमा 19 वर्षीय छोरा सफल सिंहको गोली प्रहार गरी हत्या गरेको अभियोगमा खपत बहादुर पक्राउ परेका थिए। घटनापछि प्रहरीले उनीहरू विरुद्ध कर्तव्यजान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको थियो। अदालतको आदेशपछि उनी पूर्वक्षणका लागि कारागार चलान भएका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पतन हुने दावी गरेका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नका लागि आफूलाई बदल्नुपर्ने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन हुनुपर्नेछ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली यसमा परिवर्तन गरेर हामी जानुपर्दछ, उनले भने। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, सुध्रियो भन्ने सन्देश दिनुपर्नेछ। त्यस किसिमको क्रियाकलापका लागि अब हामी तयार हुनुपर्दछ। उनले पार्टीको सङ्गठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै जनताले राप्रपालाई ठुलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताएका छन्। उनले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताएका छन्। पार्टीले सङ्गठन संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गरी जनतालाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने उनको भनाइरहेको छ। पार्टीभित्र गुट उपगुटको राजनीति अन्त्य गरी एकता, आपसी विश्वास र जनतासँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिए। उनले नेताको पछि लाग्ने नभई जनतालाई साथमा लिएर पार्टीलाई बलियो बनाउन लाग्न नेता कार्यकर्तालाई निर्देशन दिए। अब गुट उपगुटको कुनै नेताको पुच्छर समाएर यो पार्टीमा टिक्ने होइन, जनताको हात समाएर जनताको हातमा हात मिलाएर यो पार्टीमा टिक्ने र पार्टीलाई बलियो बनाउने काममा हामी लाग्नुपर्छ, उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले पार्टी कार्यकर्तालाई महाधिवेशनमा जुट्न पनि निर्देशन दिए। राप्रपा महाधिवेशन आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि तोकिएको छ। त्यस्तै दर्शकबिन, नगर प्रमुख मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको टकरावले रौतहटका तीनवटा स्थानीय तहको नगरसभा अनिश्चित बनेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट नगर गाउँसभामा प्रस्तुत गरिसक्नुपर्ने व्यवस्था भए पनि रौतहटका फतुवा, विजयपुर, कटरिया र गरुडा नगरपालिकाले बुधबारसम्म पनि नगरसभा गर्न सकेका छैनन्। रौतहटका 16 नगरपालिका र 2 गाउँपालिका मध्ये यी 3 नगरपालिकामा नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको असमझदारी, आरोप प्रत्यारोप र शक्ति सङ्घर्षका कारण नगरसभा रोकिएको हो। कटरिया नगरपालिकाका नगर प्रमुख अजय प्रकाशले प्रमुख प्रशासकीय अधिकृत हरि पन्त 4 जेठमा हाजिर भएता कार्यालय नै आउन छाडेको आरोप लगाए। उहाँकै कारण कार्यालयको कामकाज अस्तव्यस्त भएको छ। अब नगरसभा कहिले हुन्छ भन्ने अन्यल छ, उनले भने। उनका अनुसार गत वर्ष समयमै नगरसभा सम्पन्न भएको थियो। प्रमुख प्रशासकीय अधिकृत पन्त हाल जिल्ला बाहिर छन्। उनले कार्यालयको मोबाइल समेत नगर प्रमुखलाई बुझाएर गएका थिए। गरुडा नगरपालिकाका नगर प्रमुख कन्थमणि जयसवाल र प्रमुख प्रशासकीय अधिकृत नीलम नेउपाने बीचको विवादले नगरसभा हुन सकेको छैन। नगर प्रमुख जयसवालले नेउपानेले कार्यालयमा हाजिर भएदेखि कर्मचारी र जनप्रतिनिधिबीच गुट उपगुट सिर्जना गर्न खोजेको तथा प्रशासनभन्दा राजनीति गर्न थालेको आरोप लगाए। पालिकाको कामभन्दा राजनीति गर्न थाल्नुभयो, उहाँकै कारण नगरसभा हुन सकेन, उनले भने। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको आबुखैरेनी गाउँपालिका 2 मार्की चोकमा शुक्रबार भारतीय गाडीको ठक्करबाट दुई स्कुले बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा आबुखैरेनी 2 की 8 वर्षीय साइना थापा र 5 वर्षीय विलियम थापा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विद्यालयको छुट्टीपछि घरतर्फ पैदल जाँदै गरेका उनीहरूलाई मुगलिनबाट डुम्रेतर्फ आउँदै गरेको UP 13 AQ 717 नम्बरको गाडीले ठक्कर दिँदा दुर्घटना भएको हो। सडक छेउ हिँडिरहेका बालबालिकालाई तीव्र गतिमा आएको कारले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। दुवै बालबालिकालाई तत्काल आबुखैरेनी अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि आबुखैरेनी अस्पतालले एमसिसी अस्पताल चितवन रेफर गरेकोमा चिकित्सकहरूले उनीहरूलाई मृत घोषणा गरेका हुन्। मृतक साइना र विलियम दाजुभाइका छोराछोरी हुन्। त्यस्तै दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश खारेजी र सङ्घीय पुनः संरचना गर्ने प्रस्ताव महाधिवेशनबाट पारित गरेपछि मधेसमा आन्दोलनको तयारी सुरु भएको छ। मधेस केन्द्रीय दलका नेता तथा केही नागरिक अगुवाले बैठक बसी आन्दोलनमा जाने निर्णय गरेका हुन्।
बैठकमा जनता समाजवादी पार्टी नेपालका संरक्षक एवं राष्ट्रिय सभा सदस्य महन्त ठाकुर, राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश्वर त्रिपाठी, जसपा नेपालका नेता राजकिशोर यादव, राष्ट्रिय मुक्ति पार्टीका महासचिव केशव झा, सन्तोष मेहता र रामकुमार शर्मा लगायत नेताहरू तथा केही नागरिक अगुवाहरूको उपस्थिति थियो। आन्दोलनको लागि छुट्टै सङ्गठन बनाइने तर त्यो राजनीतिक दल हुने छैन। बैठकमा सहभागी एक नेताले भने, राजनीतिक दलले भन्दा पनि एउटा छुट्टै गैरदलीय सङ्गठन बनाएर आन्दोलन गरिनेछ, जसमा राजनीतिक दलका नेता र नागरिक समाजका अगुवाहरू रहनेछन्। त्यस्तै दर्शकबिन, जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म मुलुकभर वर्षाको गतिविधि बढ्ने सम्प्रेषण गरेको छ। साथै उच्च सतर्कता अपनाउन पनि भनेको छ। शनिबार राति एक विशेष बुलेटिन जारी गर्दै महाशाखाले भोलि र पर्सि पानी पर्ने क्रम झनै बढ्दै जाने जनाएको छ। महाशाखाले सोमबार राति कोशी प्रदेशका पहाडी तथा तराईका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।